सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 54 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। कहहु कवन बिधि भा संवादा, दोउ हरिभगत काग उरगादा। गौरि गिरा सुनि सरल सुहाई, बोले सिव सादर सुख पाई। धन्य सती पावन मति तोरी, रघुपति चरन प्रीति नहीं थोरी। सुनहु परम पुनीत इतिहासा, जो सुनि सकल लोक भ्रमनासा। माता पार्वतीले भगवान शिवजीसँग अनेक प्रकारले प्रश्न सोध्नुभयो। यो काग शरीरमा यस्तो ज्ञान, यस्तो वैराग्य, यो अवस्था कसरी आयो? यसका पछि पनि केही न केही रहस्य त होला। अनि गरुडजी काग यहाँ किन जानुभयो? कागका यहाँ जानुपर्ने वाला कारण त केही थिएन। अनेकौं ऋषिमुनिहरूका यहाँ गए पनि हुन्थ्यो। आफू स्वयं महाज्ञानी किन जानुभयो कागका यहाँ? फेरि हजुरले पनि त्यही कुरा भन्नुभयो। यसका पछाडि के रहस्य छ यो बताइदिनु हो। कहु कवन बिधि भा संवादा। संवाद त भयो, तर संवादको वातावरण कसरी बन्यो यो महत्त्वपूर्ण छ। वातावरण यो कसरी बन्यो? यी दुई भगत, ती पनि पंक्षी पक्षी, एक काग अर्को गरुड, अनि दुवै भगत। जब यस प्रकारले पार्वतीजीका वचन भगवान शिवले सुन्नुहुन्छ, भोले बाबाका मनमा पनि बडा सन्तोष भयो। पहिले ज्ञान परिपूर्ण थिएन, अब पार्वतीजीको ज्ञान परिपूर्ण भयो। त्यस कारणले प्रसन्न हुनुभयो। तब यहाँनिर के भनेको छ अब ध्यानले हेर्नुहोला। धन्य सती पावन मति तोरी। सतीको अर्थ हो पतिव्रता स्त्री, पुण्यशालिनी, भाग्यशालिनी, अर्थ त त्यो। तर भगवान शिवले यहाँ सम्बोधनमा सती भन्नुभयो। सतीमा यो पनि एक संकेत हो। पहिले रामजीमा प्रीति थिएन, श्रद्धा थिएन, भक्ति थिएन, विश्वास थिएन, शङ्का थियो, भ्रम थियो। तर आज धन्य सती पावन मति तोरी। आज तिम्रो बुद्धि कस्तो भएको छ? पावन भयो, पवित्र भयो। रघुपति चरण प्रीति नहीं थोरी। श्री रामजीका चरण कमलमा अब पर्याप्त मात्रामा प्रीति छ, प्रेम छ, धेरै छ। नहीं थोरीको अर्थ धेरै हो, थोरै छैन, धेरै छ। भगवानका चरणमा अब ज्यादै प्रेम भएको मैले यस्तो देखे, यस्तो बुझे। अब जब जान्न चाहन्छौ भने सोध्यौ के? कहु कवन बिधि भा संवादा, यो सोध्यौ होइन। सुनहु परम पुनीत इतिहास। अब यही कुरा जान्न चाहन्छौ भने मैले एउटा पवित्र इतिहासका बारेमा सुनाउँछु, त्यसलाई सुन। जो सुनि सकल लोक भ्रमनाश, जो सुनेर यो संसारको भ्रमलाई नाश गरिदिने वाला हो, यस्तो ज्ञान मैले दिन्छु। धन्य सती पावन मति तोरी, रघुपति चरण प्रीति नहीं थोरी। सुनहु परम पुनीत इतिहासा, जो सुनि सकल लोक भ्रमनाश। उपजइ राम चरण विश्वासा, भवनिधि तर नर बिनहि प्रयासा। यो रामको कथा यस्तो हो जसले संसारको भय समाप्त हुन्छ। लोक भ्रम नाशा, संसारको भय समाप्त हुन्छ। अनि यसले रामकथाले यो जो इतिहास मैले भन्न गइरहेको छु यसले उपजई रामचरण विश्वास, श्री रामका चरण कमलमा झन् ज्यादा विश्वास बढ्दै जान्छ। यही विश्वास त हो साहब, विश्वास बढ्दै गयो, यसैले प्रेम बढ्यो, यही विश्वास प्रेमका साथमा श्रद्धा बढ्यो। पहिले त विश्वास बढ्नु पर्यो नि त, प्रेम पनि बढ्दै जान्छ। जसप्रति विश्वास बढ्यो प्रेम बढ्दै गयो, प्रेम पनि बढ्यो विश्वास पनि बढ्यो त श्रद्धा आपसे आप हुन्छ। यो सँगसँगै हुनेवाला हुन्, विश्वास, प्रेम, श्रद्धा। अनि यसैलाई पछि गएर भक्तिको नाम दियो। चाहे आमा बुवाका प्रति पनि या आफ्ना कसै साथीका प्रति, कहीँ गुरुका प्रति, कहीँ कोही मान्यजनका प्रति विश्वास बढ्यो, अनि घरेसी वातावरण राम्रो भयो, प्रेम बढ्यो, प्रेम बढ्यो त आदर बढ्दै गयो, त्यही श्रद्धा हो। त्यसैको माथि माथि उठ्दै गएपछि त्यही भक्तिमा परिणत हुन्छ। यो प्रेम श्रद्धा विश्वास बढ्दै गएपछि भवनिधि तर नर, यो भवनिधि यो भवसागरबाट पार तरेर जान्छ। बिनहि प्रयास, फेरि धेरै प्रयास गर्नु पर्दैन। उपजै राम चरण विश्वासा, भवनिधि तर नर बिनहि प्रयास। ऐसे प्रश्न बिहंगपति कीन्ही काग सन जाइ। सो सब सादर कहिहउँ सुनहु उमा मन लाई। यहाँ सम्बोधन के गर्नुभयो? उमा। प्रारम्भ केबाट गर्नुभयो? सती भनेर। सती भनेर कुरा सुरु गर्नुभयो, उमा भनेर पूर्ण गर्नुभयो। अब यहाँ भन्नुभयो, हेर हेर उमा, जस्ता प्रश्न तिमीले गर्यौ ऐसै प्रश्न विहङ्गपति किनी। विहङ्ग भन्छ चराचुरुङ्गीलाई, पक्षीलाई भनिने हो। उनका पति भन्नाले गरुडजी। ऐसे ही प्रश्न, यसै प्रकारका यस्तै यस्तै प्रश्न गरुडजीले गर्नुभएको थियो। कहाँ? किनी कागसन जाई। कहाँ गएर? कागसन जाई, कागका यहाँ गएर, अर्थात् कागभूषण्डीका यहाँ गएर यस्तै प्रश्न गरुडजीले गर्नुभएको हो। सो सब सादर कहिहौँ। अब यिनै कुरालाई बडा आदरका साथमा मैले यी कुरा भन्दछु, सुनहु उमा मनलाई। हे उमा, यिनै कुरालाई मन लगाएर सुन। ऐसै प्रश्न विहङ्गपति किन्ही कागसन जाए, सो सब सादर कहिहौँ सुनहु उमा मनलाई। मैं जिमि कथा सुनि भवमोचनी, सो प्रसंग सुनु सुमुखी सुलोचनी। प्रथम दक्ष गृह तव अवतारा, सती नाम तब रहा तुम्हारा। हे उमा, मैं जिमि कथा सुनि भवमोचनी, भवमोचनी संसारबाट मुक्ति दिलाउने वाला यो कथालाई जिमि जस प्रकारले मैले यो कथा सुने, सो प्रसंग सुनु, त्यो प्रसंग म सुनाउँछु, सुन। सुमुखी हे सुन्दर मुखवाली, सुलोचनी हे सुन्दर नेत्र भएकी, हे पार्वती, त्यो प्रसंग मैले सुनाउँछु। प्रथम दक्ष गृह तव अवतारा। यहाँ जन्म भनेको छैन, अवतार भनेको छ। अवतारले के जनाउँछ कि तिमी साक्षात जगत जननी हो, जगदम्बिका हो। पहिले दक्षका घरमा तिम्रो अवतार भएको थियो। त्यो अवतारमा सती नाम तब रहा तुम्हारा। त्यहाँ दक्षका घरमा तिम्रो सती नाम रहेको थियो। मैं जिमि कथा सुनि भवमोचनी, सो प्रसंग सुनु सुमुखी सुलोचनी। प्रथम दक्ष गृह तब अवतारा, सती नाम तब रहा तुम्हारा। दक्ष यज्ञ तव भा अपमान, तुम अति क्रोध तजे तब प्राण। मम अनुचरण कीन मख भंगा, जानहु तुम सो सकल प्रसंगा। दक्ष यज्ञ तव भा अपमान। अनि जब दक्षका यज्ञमा, दक्ष भन्नाले तिम्रा पिताका यज्ञमा जब मेरा लागि भाग राखिएन, मेरो भागलाई कहीँ पनि कतै पनि तिमीले देखेनौ। जब मेरो भाग नदेखेपछि अनि तिम्रा साथमा आफ्नै माइती घरमा भएको व्यवहारलाई जब देख्यौ, जब पिताले पनि राम्रो व्यवहार गरेनन्, मेरो पनि अपमान भएको देख्यौ। दक्ष यज्ञ तब भा अपमान, अनि जब तिम्रो त्यहाँ अपमान भयो, तुम अति क्रोध तजे तब प्राण, तिमीलाई धेरै क्रोध उत्पन्न भयो, योग अग्निमा क्रोध अग्निमा आफ्नो प्राण त्याग गरिदियो। अनि यो देखेपछि मम अनुचरण, तिमीलाई पुर्याउन गएका मेरा अनुचरहरूले किन मखभङ्गा, अनि त्यो यज्ञलाई भङ्ग गरिदिए। अब यो सबै कुरा किन भनिराख्नु पर्यो, त्यस बेलाका कुरा किन सम्झिराख्नु पर्यो? जान हुँ तुम सो सकल प्रसङ्ग। अब तिम्रो देह त्याग गरुन्जेलसम्मको कुरा त यो सबै तिमीलाई थाहा छ, यो कुरालाई म स्मरण गर्न चाहदिन। त्यसैले यहाँ भनिदिनु भयो, जानहु तुम सो सकल प्रसङ्ग। हे सती, यो कुरालाई तिमी राम्ररी जान्दछौ। दक्ष यज्ञ तव अपमान, तुम अति क्रोध तजे तब प्राण। मम अनुचरण कीन मख भङ्गा, जानौ तुम सो सकल प्रसङ्गा। तब अति सोच भयउ मन मोरे, दुखी भयउ वियोग प्रिय तोरे। सुन्दर वन गिरि सरित तडागा, कौतुक देखत फिरौं बेरागा। तब अति सोच भयउ मन मोरे, तब मेरा मनमा धेरै शोक उत्पन्न भयो। सोच यहाँ शोक हो, दुःख उत्पन्न भयो। अनि शोक उत्पन्न भएपछि दुखी भयौ, म ज्यादा दुखी भए। वियोग प्रिय तोरे, हे प्रिय, तिम्रा वियोगमा म ज्यादै दुखी भए। अनि त्यसपछि म के गर्न लागे, म एक ठाउँमा बस्न मन लागेन, यता र उता डुल्न थाले। सुन्दर वन गिरी सरित तडागा, सुन्दर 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 वनहरूमा म घुम्न लागे, गिरी पर्वतहरूमा घुम्न लागे, सरिता नदीहरूका किनारमा घुम्न लागे, तडागा ताल तलैयाहरूमा घुम्न लागे। कौतुक देखत, अनि उनीहरूको सुन्दरतालाई हेर्दै फिरौँ बेरागा, उनीहरूको सुन्दरतालाई हेर्दै वैराग्य उत्पन्न भएको म यताउता घुम्न लागे। तब अति सोच भयउ मन मोरे, दुखी भयउ वियोग प्रिय तोरे। सुन्दर वन गिरी सरित तडागा, कौतुक देखत फिरौँ बेरागा। गिरी सुमेर उत्तर दिश दूरे, नील शैल एक सुन्दर भूरि। तासु कनकमय शिखर सुहाए, चारी चारु मोरे मन भाए। अब म तिमीलाई एउटा प्रसङ्ग बताउँछु। गिरी सुमेर उत्तर दिशि दूरे, सुमेरु पर्वत विख्यात छ। सुमेरु पर्वत, सुमेरु पर्वतलाई मध्य पनि मान्दछ। अनि एकदम सुवर्णमय चम्किलो, एकदम उच्च शिखर। सुमेरु पर्वतका उत्तर दिशि दूरी, त्यहाँ भन्दा पनि उत्तर दिशामा केही दूरमा नील शैल, एक शैल छ, पर्वत छ। के नाम गरेको? नील नाम गरेको। निलो निलो पर्वत छ, निलो एउटा पर्वत छ, पर्वतगिरी। त्यो कस्तो छ? एक सुन्दर भुरी, भुरी माने ज्यादै, भुरीको अर्थ हो ज्यादै, ज्यादै सुन्दर छ। तासु कनकमय शिखर सुहाय। अब सुमेरु पर्वतका उत्तरमा जो त्यो निलो पर्वत छ त्यसमा पनि तासु, त्यो निलो पर्वतमा पनि कनकमय शिखर सुहाए, सानसाना सुवर्णमय शिखरहरू छन्। पर्वतमा पनि अलग अलग शिखरहरू। कति शिखर छन्? चारवटा शिखर छन्। नीलगिरी त्यो पर्वतमा चारवटा सुनका सानसाना सुवर्णमय शिखरहरू रहेका छन्। चारु एकदमै सुन्दर देखिए। अनि उनीहरूलाई यस्तो दृश्य जब देखे, सुमेरु पर्वतका उत्तरमा नीलगिरी, त्यसमा पनि सानसाना शिखरहरू, ती पनि सुवर्ण जस्ता, मोरे मन भाइ। अनि त्यसलाई देख्ने बित्तिकै मेरो मनमा ज्यादै हर्ष उत्पन्न भयो। गिरि सुमेर उत्तर दिशि दूरी, नील शैल एक सुन्दर भूरी, तासु कनकमय शिखर सुहाए, चारी चारु मोरे मन भाए। तिन पर एक एक बिटप विशाला, बटपी पर पाकरी रसाला, शैलो परिसरी सुन्दर सोहा, मनि सोपान देखि मन मोहा। कुरा बुझ्नुभयो होइन? सुमेरु पर्वतका उत्तरमा नील पर्वत, नील पर्वतका चारैतिर सानसाना शिखरवाला पर्वत, त्यसैमा ती कस्ता सुवर्णमय छ। ती सुवर्णमय शिखरहरूमा प्रत्येक शिखरमा एक एक ठुलो वृक्ष। अब पर्वतै भनेपछि सानसाना बोट बिरुवा त हुने नै भए। प्रत्येक शिखरमा एक ठुलो वृक्ष छ। तिन पर एक एक बिटप विशाल, तिन पर उनीहरूमाथि एक एक, प्रत्येकमा एक बिटप विशाल ठुलो रुख छ। एक शिखरमा एक रुख। कहाँ कहाँ के के? एक शिखरमा बटको वृक्ष छ, एक शिखरमा पिपलको वृक्ष छ, एक शिखरमा पाकरीको वृक्ष छ, काउरो काभ्रो, अनि एक शिखरमा रसाला, रसाला आपका लागि भने आँपको वृक्ष छ। त चारवटा शिखरमा चारवटा वृक्ष भए, एकमा बड, एकमा पिपल, पाकरीलाई काभ्रो भन्छ है, अनि रसाला भनेको आँप। चारवटा यी वृक्षहरू ठुला ठुला रहेका छन्। शैलो परिसरी सुन्दर सो। अनि जो त्यो नील पर्वत छ, शैलोपरि त्यस पहाडका माथि सरी सुन्दर सो। अरे पर्वतका माथि माथि टापुमा के देखियो? सरी, एउटा तालाब छ। त्यो कस्तो छ? सुन्दर मोह, सुन्दर तालाब पनि छ अनि मोहनी लगाउनेवाला तालाब छ।
सोहा सुन्दर तलाब छ, मणि सोपान देखि मन मोहा। यो तलाबमा उत्रन जो सिँढीहरू बनेका छन्, सिँढीहरूमा मणि जडान गरिएको छ। देख्ने बित्तिकै मनमोहित हुनेवाला यस प्रकारको सुन्दर सरोवर त्यहाँ रहेको छ। तिन पर एक एक बिटप विशाला, बटपी पर पाकरी रसाला, शैलो परिसरे सुन्दर सोहा, मणि सोपान देखि मन मोहा। शीतल अमल मधुर जल, जलज विपुल बहुरंग, कूजत कलरव हंस गण, गुञ्जत मञ्जुल भृङ्ग। अब यहाँ यो नील पर्वतमा पनि शीतल अमल मधुर जल, शीतल चिसो चिसो, अमल कोही दोष नभएको, विकार नभएको, अमल भन्नाले पवित्र, मधुर जल, मधुर मिठो जल, जलज विपुल बहुरंग। अनि त्यहाँ जलज कमलहरू विपुल अनेकौं बहुरंगका अनेकौं रङका कमलहरू खिलेका छन्। कूजत कलरव हंसगण। अनि त्यो सरोवरमा राजहंस पौडी खेलिरहेका छन्। अनि उनीहरूको चहचहाट बाहिरै सुनिएको छ, आवाज ध्वनि कुजत, उनीहरूले कराएको जो ध्वनि छ कुजत कलरव, कल माने एकदम सुन्दर, रव माने ध्वनि, एकदम सुन्दर जो आवाज छ त्यो बाहिरै सुनिएको छ। हंसगण के को? हंसहरूको। गुञ्जत मञ्जुल भृङ्ग, गुञ्जत अनि गुन्जिरहेका छन्, मञ्जुल सुन्दर सुन्दर भृङ्ग भमराहरू, किनकि फुल खिले भनेपछि भमरा पनि आए, फुल खिलेका छन् अनि राजहंस पौडी खेलिरहेका छन्, भमराहरू फुलका चारैतिर भुन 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 गरेर आफ्नो मधुर ध्वनिले गुन्जन गरिरहेका छन्। शीतल अमल मधुर जल, जलज विभुल बहुरंग, कूजत कलरव हंसगण, गुञ्जत मञ्जुल भृङ्ग। तेहि गिरि रुचिर बसई खग सोए, तासु नाश कल्पान्त न होई। माया कृत गुण दोष अनेका, मोह मनोज आदि अविवेका। ब्रह्माजीले कल्प कल्पमा सृष्टि रच्नुहुन्छ, तर यसमा सबैको लय हुन्छ भन्ने छैन। यहाँ पनि यसै कुरालाई दोहोर्याएको छ है। त्यही गिरी रुचिर बसई खग सोई, त्यही गिरी रुचिर, त्यही गिरीमा, गिरी त्यो नीलगिरीमा कस्तो नीलगिरी छ, रुचिर, रुचिकर छ, रुचि राख्दो छ, सुन्दर छ। बसई खग सोई, त्यही पक्षी जसका बारेमा कुरा गरिरहेका छौँ, पक्षी अर्थात् कागभूषण्डीजी, त्यही कागभूषण्डीजी त्यहाँ बस्दछन्। तासु नाश कल्पान्त न होई। सारा ब्रह्माजीको सृष्टिको एक दिनमा रचेको सृष्टि रात्रि हुँदा हुँदा प्रलयमा जान्छ ब्रह्माजीको एक कल्पको। तर यहाँनिर त्यसका बारेमा बताइयो तासु नाश कल्पान्त न होई। तर कागभूषण्डी यस्ता पक्षी जसको नाश कल्पको अन्तमा पनि हुँदैन, यस्तो वरदान प्राप्त थिए। तासु नाश कल्पान्त न होई, मायाकृत गुण दोष अनेका। मायाले जो यो रचेको सृष्टि छ, यसमा गुण पनि छन्, दोष पनि छन्, अनेक गुण छन्, अनेक दोष छन्, मोह छ, अनि यसैमा मनोज, मनबाट उत्पन्न भएको कामदेव पनि छ, कामनाहरू पनि छ, आदि अविवेक, आदि अविवेक पनि यहाँ रहेको छ। गुण पनि छन् त दोषहरू पनि अनेकौं रहेका छन्। त्यही गिरी रुचिर बसै खग सोई, तासु नाश कल्पान्त न होई, मायाकृत गुण दोष अनेका, मोह मनोज आदि अविवेका। रहे व्यापी समस्त जगमाही, तेहि गिरि निकट कबहु नहीं जाही। तहाँ बसी हरे भजई जिमि कागा, सो सुनु उमा सहित अनुराग। हे उमा, यो संसारमा मायाले रचेका अनेक गुण छन्, अनेक दोष छन्, मोह छ, काम छ, माया जाल छ, अविवेक छ। रहे व्यापी समस्त जगमाई, यो मायाका गुणदोष सारा संसारमा व्याप्त भएका छन्। रहे व्यापी समस्त जग माही, सारा संसारलाई व्याप्त गरेर रहेको छ के मायाले रचेको गुणदोष। तर गजब के छ, त्यही गिरी निकट कबहु नहीं जाए। त्यो नीलगिरीका नजिकमा मायाका गुण जाँदैनन्, दोष जाँदैनन्। कबहु नहीं जाई, मायाकृत गुण दोष त्यहाँसम्म पुग्दैनन्। तहाँ बसे, त्यसै नील पर्वतमा बसेर हरि भजई जिमि काग, जसरी कागले कागभूषण्डीले श्री हरिको भजन गर्दछ, सो सुनु उमा। हे उमा, त्यो वाला विधि मैले भन्दछु। सहित अनुराग। कसरी सुन्नु? कागको यो कुरा हो भनेर अलि उपहासमा नलिनु, अनुरागका साथमा सुन्नु, बडा प्रेमका साथमा सुन्नु। यो कृपापूर्वक मैले यो कुरा भनिरहेको छु। रहे व्यापी समस्त जगमाही, त्यही गिरी निकट कबहु नहीं जाही। तहाँ बसी हरि भजई जिमि कागा, सो सुनु उमा सहित अनुराग। पीपर तरुतर ध्यान सो धरई, जाप यज्ञ पाकरी तर करई। आप छाह कर मानस पूजा, तजी हरि भजन काज नहीं दूजा। अब त्यहाँ कति वृक्ष बताए? बट पीपल, काउरो, आम, पाखर है। अनि यो चारवटा वृक्ष बताए। कागभूषण्डीको दिनचर्या कस्तो थियो? अलग अलग कार्यका लागि अलग अलग बोट मुनि गएर, अलग अलग वृक्ष मुनि गएर त्यो कार्य सम्पादन गर्ने। एक वृक्ष मुनि एक कार्य, अर्को वृक्ष मुनि बसेर अर्को कार्य, यस प्रकारको दिनचर्या थियो।
पीपर तरु तर ध्यान सोधर। ध्यान गर्नु छ भने पिपल मुनि बसेर ध्यान गर्ने। पीपर तरु तर, तरु वृक्षका तर तल ध्यान सोधरै, सो कागभूषण्डीजी ध्यान गर्ने गर्दछन्। अझ ध्यान त्यहाँ गर्ने, जाप यज्ञ पाकरी तर करै, जप गर्ने र केही यज्ञ गर्नु पर्यो भने पाकरी यो काभ्रोको वृक्षका तल गर्ने, पाकरीका वृक्ष तल गर्ने, पाकड भनेर पनि भन्थ्यो पहिला। जाप यज्ञ, जप गर्ने, यज्ञ गर्ने, पाकरी वृक्षका तल गर्दथे। आप छाह कर मानस पूजा, आपको वृक्ष मुनि जाने अनि मानसिक रूपले खुब भगवानको पूजा गर्ने। सबभन्दा राम्रो पूजा मानसिक पूजा। बस्यो, मेरा भगवान आउनुभयो, ल प्रभु मैले पादयोपाद्यम समर्पयामि, हस्तयो अर्घ्यम समर्पयामि, मुखे आचमनीयम समर्पयामि, पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, पञ्चामृतम समर्पयामि, बढिया बढिया रेशमी वस्त्र मैले लगाए, यो लगाइदिए, मैले जल चढाए, यज्ञोपवीत चढाइदिए प्रभु, यो गन्ध, यो अक्षत, यो पुष्प, यो फुलको माला, यो दुबाको माला, यी राम्रा राम्रा अनेक प्रकारका फलहरू, यो पान सुपारी, अनि यो मैले दक्षिणा पनि चढाइदिए, हजुरलाई नमस्कार छ। कति राम्रो। आँखा बन्द गर, सबै गरेको, अनि आँखा खोल आफ्नो हिँडबाट। सबभन्दा राम्रो यदि भावमा डुब्न चाहनुहुन्छ भने मानस पूजा, आव छाह कर मानस पूजा। आप वृक्षका मुनि मानसिक रूपमा भगवानको पूजा गर्दछन्। अब के के गर्दछन् अरू? तजी हरि भजनु काजु नै दूजा। तजी हरि भजन, भगवानको भजन गर्नु सिवाय अर्को केही पनि काम छैन। जुन बेला पनि देख्यो भगवानको भजन गर्ने, या त ध्यान गरेका छन्, या त जप गरेका छन्, या त यज्ञ गरेका छन्, या त पूजा नै गरेका छन्। पीपर तरु तर ध्यान सोधरै, जाप यज्ञ पाकरी तर करै, आब छाह कर मानस पूजा, तजी हरि भजनु काजु नहीं दूजा। बरतर कहरी कथा प्रसंगा, आवही सुनही अनेक विहंगा। रामचरित विचित्र विधि नाना, प्रेम सहित कर सादर गाना। पीपलको वृक्षमुनि ध्यान धर्ने, पाकडको वृक्षमुनि जाप गर्ने, यज्ञ गर्ने, आँपको वृक्षमुनि पूजा गर्ने, बडको वृक्षमुनि बसेर प्रवचन गर्ने। के गर्ने? प्रवचन। बरतर हरि कथा प्रसङ्गा। बड वृक्षको तर भनेको उसका तल, बड तर, तर भन्नाले तल, तरु भन्नाले वृक्ष हो। बड वृक्षका तल बसेर कह हरि कथा प्रसङ्ग, श्री हरिका कथा प्रसङ्गहरू भन्ने यस प्रकारको प्रवचन दिने गर्दछन्। आवही सुनही, आउँछन् र सुन्छन्। के? अनेक विहङ्गा, अनेक पक्षीहरू त्यहाँ आएर कथा गाउने समयमा कथाको श्रवण गर्दछन्। अनि काकभूषण्डीजीले रामचरित विचित्र विधि नाना, रामको चरित्र विचित्र प्रकारले विधि नाना अनेक प्रकारले प्रेम सहित कह कर सादर नाना, अनेक प्रकारले प्रेमका साथमा अनेक प्रसङ्गहरूलाई बडा आदरका साथमा भन्नुहुन्छ। बरतर कहरि कथा प्रसङ्गा आवही सुनहि अनेक विहंगा। रामचरित विचित्र विधि नाना प्रेम सहित कर सादर नाना। सुनहि सकल मति विमल मराला बसहि निरंतर जे तेहि ताला। जब मैं जाई सो कौतुक देखा उर उपजा नन्द विशेषा। भगवान शिवले भन्दै हुनुहुन्छ, हे उमा सुन, त्यहाँ अलग अलग वृक्षका मुनि अलग अलग प्रकारले कहीँ ध्यान, कहीँ जप, कहीँ यज्ञ, कहीँ प्रवचन, कहीँ पूजा, यो सब गरेर सम्पूर्ण समय भगवानको भजनमा नै व्यतीत गर्नुहुन्छ। अनि त्यहाँ जब काकभूषुण्डीजीले बडा मनोवेगका साथमा प्रवचन गर्नुहुन्छ, त्यहाँ सबै चराहरू आएर कथा सुन्दछन्। चरा मात्रै किन, सरोवरमा रहेका हाँसहरू पनि कथा सुन्दछन्। सुनहि सकल मति विमल मराला। मराला ती हाँसहरू पनि कस्ता भएका छन् त्यहाँ, मति विमल, उनीहरूको बुद्धि दूषित छैन। हाँसहरूको पनि बुद्धि पवित्र भएका हुन्थे, तब त त्यहाँ पुगे। अनेकानेक कोही देवता कोही के हाँसको रूपमा आएर त्यहाँ कथा सुन्दछ। सब कस्ता निर्मल पवित्र। सुनहि मराल, ती हाँसहरू त्यहाँ कथा सुन्दछन्। बसही निरन्तर जे त्यही ताल, त्यसै तालमा नित्य त्यहीँ बसिरहेका हुन्छन्, त्यहाँबाट बाहिर जाँदैनन्। यस्तो रात दिन रामको चरित्र यहाँ सुनिन्छ, यहाँबाट बाहिर किन जानु? जब मैं जाई सो कौतुक देखा, अरे यस्तो रमाइलो भइरहेको रहेछ यहाँ। म कहाँ डाँडा काँडा नदी पर्वत खोला कन्दराहरूमा म घुमिरहेको छु, आनन्द त यो नीलगिरी पर्वतमा पो भइरहेको रहेछ। जब मैं जाई, जब देखे अनेकौं हाँसहरू अनेकौं चराहरू त्यहाँ श्री रामको चरित्र सुनिरहेका छन्, बडा आनन्दले आफ्नो समय व्यतीत गरिरहेका छन्। जब मैले सो कौतुक देखा, जब म त्यहाँ गएँ यस प्रकारको सुन्दर वातावरण मैले देखेँ। उर उपजानन्द विशेष, मेरा पनि हृदयमा विशेष आनन्द उत्पन्न भयो। सुनहि सकल मते विमल मराला, बसहि निरन्तर जे त्यही ताला। जब मैं जाई सो कौतुक देखा, उर उपजा नन्द विशेषा। तब कछु काल मराल तनु धरि तह कीन निवास, सादर सुनि रघुपति गुण पुनि आयउ तब कछु काल मराल तनु, तब मैले पनि सम्झे, अब यसरी यताउता र भौतारिएर घुम्नुभन्दा त बरु यहीँ बस्नु जाति है। कस्तो मराल तनु, राजहंसको शरीरमा धरी तह किन निवास, मैले राजहंसको शरीर धारण गरे, मैले पनि त्यहाँ केही समय निवास गरे। सादर सुनि रघुपति गुण, श्री रामजीको चरित्र, श्री रामजीको गुणगाथा बडा आदरका साथमा मैले त्यहाँ श्रवण गरे। अनि केही समयसम्म श्री रामचरित मैले त्यहाँ सुनेपछि पुनियायौ कैला, त्यो रामचरित्रलाई आफ्ना हृदयमा राखेर म कैलाशमा फिर्ता आए। तब कछु काल मराल तनु धरि तहाँ कीन निवास, सादर सुनि रघुपति गुण पुनियायउ कैलास। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।